हेलो साथीहरू, हिँड्नु न फटाफट। Welcome back to my another vlog and भास्को फ्याफुला। Good morning साथीहरू सबै थोक, किनभने आज चाहिँ पानी परिरहेको छ। हाम्रो यहाँ मोबाइल भिज्छ भनेर आएको, हेर्नु न यता पो आउनुहुन्छ हौ। अनि काठमाडौँमा चाहिँ पानी परेर होइन साथीहरू, अहिले ज्याकेट चाहिँ लाउन बिर्सिएछ है। जाडै छ हौ, जाडै छ, गर्मी महिना कहिले आउँछ। तर पानी अस्ति असिना पानी परेको थियो होइन, त्यहाँदेखि झन् चिसो भइरहन्छ है, घाम नलागे त चिसै हुने। अनि तपाईँहरूकोतिर चाहिँ के छ हौ हालखबर? हाम्रोतिर त यस्तै छ, जाडो जाडो चिसो चिसो छ। मेरो छोरी धरी यहाँ मर्निङ वाक आउनु भएको छ। अहिले चाहिँ हामी आएको छौँ साग लिनु, साग लिन आएको, तरकारी लिन आएको अरे साथीहरू। पानी परेर हैरान छ अब, खोइ सागवाला पनि मान्छे भागिसक्यो होला, अब हेर्नुपर्छ है त। एक्कासी अघि परेर आएको थियो है पानी पनि, अहिले म त घाम लाग्छ होला जस्तो लागिरहेको थियो। पानी त सरर परेर चिसो तातो तातो सुप खाएर सुत्नु जस्तो खालको भएछ।
फर्पिङ
फर्पिङहरूबाट आउँछ क्या, लोकल हुन्छ, त्यही भएर हामी चाहिँ यहीँ लिन आएको। दिदीकोमा सोधौँ न, खोइ यहाँ खोइ
रहेछ।
लट्टे
साग कसरी हौ दिदी?
कुन लाने हौ?
यो तोरी होइन होला हौ।
तोरीको 35 रुपियाँ। अब के कस्तो होइन होला नि, नचिनाइकन गरेर
अनि यहाँ नचिनेर हो क्या त नि, 35 रुपियाँ भनिदिने।
हो नि त, कति भइसक्यो तोरीको त किन भयो?
35 त होइन होला,
40मा बेचेर हौ, यहीँ छ बहिनी, मैले झुटो बोले भएको नि। अहिले भर्खर 40मा मैले भएको एउटाले 5 रुपियाँ
किन ठुल्ठुलो छ र यो मुठा?
30 रुपियाँ दिनु न,
लाने, 30मा त आउन्न छोरो, मैले आफै 30मा ल्याएको छु वहाँबाट।
यस्तो महँगो नगर्नु न।
बरु यो लगे बरु दिन्छु म 30मा, त्यो मैले 25मा मैले त 30मा दिएको छु, लैजानु।
के लट्टे? कति लट्टे?
एउटा मात्रै लाने,
जाडो भएर है।
लानु घाँसको डाँडा
काफल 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 गेडी कुटुक्क
तर के हुन्छ नि त्यो उयो
लट्टे पनि यत्रो यत्रो पत्ता भएर रहेछ त नि।
तर कस्तो मिठो छ यो लट्टे
कि दुई मुठा लाने?
होइन, एकै मुठा हो,
यहाँ होला हौ मसँग चेन्ज त। ए 20 रुपियाँ मात्रै, ए होइन 40 रुपियाँ रहेछ।
40 रुपियाँ
हेर्नु त, बा थोरै आयो कि धेरै आयो कि हेर्नु पर्यो नि।
छ।
कति बजी ल्याउनुहुन्छ साग?
म आज चाहिँ 6 बजी आइपुगेको छु।
ए
कहाँको अरे यो चाहिँ?
म किर्तिपुर।
किर्तिपुरबाट ल्याउनुहुन्छ, आफ्नै बारीको
हजुर, आफ्नै बारी होइन, मैले के अरे हाम्रो बारीबाटै ल्याउनु।
हो?
वहीँबाट किनेर अनि ल्याउनु।
हस् हस् हस्, ल गयौँ।
ल दिदी
हिँड हिँड अगाडि हिँड।
हिँड न हिँड,
ल साग लग्यो है, मजाले केलाएर खानुपर्छ। सिरिरी मात्रै परिरहेको छ, बाटो भिजाउने चाहिँ काम मजाले भइरहेछ, किनभने यस्तो धुलो उठ्थ्यो। हिँड न हिँड्छु अगाडि, ढिलो भइसक्यो। तर आज चाहिँ स्कुल छुट्टी छ है साथीहरू।
माछा नि खानु पऱ्यो एउटा।
माछा अहिले यतिखेर
भइहाल्छ।
हिँड हौ, मेरो छोरी अगाडि टाढो, म त मरेँ। यत्तिको मान्छे चाहिँ चाहियो है साथीहरू, यत्तिको यस्तो चिसो चिसो मौसममा हेर्नु त यहाँ माछा पकाउँदै हुनुहुन्छ। यत्तिको बनाएर खुवाउने चाहिँ मान्छे सबैलाई प्राप्त होस् भन्ने शुभकामना। यति बाँकी?
अँ
अनि दाल भात पाकिसक्यो?
पाकिसक्यो, भात पाकिसक्यो, दाल पाक्दैछ।
गुड। म त क्या साथीहरू माथिबाट आएँ होइन, आएर यहाँ टक्क लाएर साग केलाउनु थालेँ होइन। अनि अब यसो माछा साछा धोएर यसो बनाउनु पर्यो भनेको, तर आएर त एक लट त पुरै पाकिसकेछ क्या। ओहो आनन्द भयो। अब चाहिँ हामी साग भाँडा पनि धोएर राख्छु अहिले। अब चाहिँ यहाँ साग धुनुपर्छ, साग पनि थोरै पकाउने। अनि आज जाडो सुप खाने कि के खाने त्यो?
Gravy gravy.
Gravy. ल दाल साल पाकिसक्यो, ग्रेभी ग्रेभी बनाएर टक्क खानासँग मजाले खाएर आज छुट्टीमा आनन्द घरमा बस्नुपर्छ। ल साथीहरू एकैचोटि म रेडी भएको देखाएँ। सो अहिले चाहिँ हामी 5 बजीदेखि चाहिँ हाम्रो वेडिङ रिसेप्सन पार्टी छ, अनि हामी चाहिँ त्यहाँनिर चाहिँ जाँदैछौँ हामी सहपरिवार, साथै हाम्रो यहाँ छिमेकी आन्टीहरू सबैजना। अहिले चाहिँ हामी कुमारी पार्टी आइसकेको छौँ। अनि छोरी म हेलो गर्दै धन्नै लडी
धन्नै लडी अरे।
अहिले चाहिँ हामी जाँदैछौँ साथीहरू। कस्तो देखिरहेछ, कस्तो देखिरहेको छ अरे क्या, कस्तो देखिरहेछ हो?
साथीहरू पार्टीमा जाँदैछौँ। अब चाहिँ हामी यहाँ अगाडि हामी चाहिँ नजिकै भएर यहाँसम्म चाहिँ गाडीमा आयौँ। त्यहाँदेखि चाहिँ अब हामी सबै धेरै छौँ क्या होइन, हामी चाहिँ 10-15 जना छौँ होला। अनि त्यही भएर हामी चाहिँ एकै ग्रुप गाडीमा आयौँ। त्यस पछाडि यहाँदेखि चाहिँ हिँड्दैछौँ। यो चाहिँ हो कुमारी पार्टी। अब चाहिँ हाम्रो आउन आँटिसक्यो, सो हेर्नु होला। ओके आइसक्यौँ। हौ आउनु आउनु बस भाइ, आऊ अगाडि। आउनु न। होइन भनेको यहाँ यसरी हाम्रो आन्टी फेरि साह्रै लजाउनु हुन्छ क्या, मलाई चाहिँ खानु आउनु हौ।
मासु साहब के छ?
अलिकति आउनु,
धेरै भ्याएको थियो कि यो।
यहाँ आउनु, अलिकति आउनु। कस्तो देखेर होइन? खोइ तपाईँको चिसो चिसो खोइ
चिसो छैन, ल्याउनु न र।
ल्याउनु न।
रक्सी अरे। अनि सकिसकेछ त नि खोइ
यहाँ सकिसक्यो।
कति छिटो, हामी त भर्खरै स्टार्ट गऱ्यौँ।
अलिकति हो।
यत्तेरिका अब फेरि थप्ने बेला भयो नि त। यहाँ चाहिँ हाम्रो छिमेकी आन्टी होइन त, छिमेकी आन्टी आज त छिमेकी सबैजना भेला भएको छौँ क्या यहाँ होइन त। अब चाहिँ स्न्याक्स पनि खाइसक्यौँ, स्न्याक्सदेखि खाना खुलिसकेको छ। अब चाहिँ हामी खाना खाएर जानुपर्ने हुन्छ साथीहरू घरतिर। ल अब चाहिँ हामी खाना दिन लागेको है। आउनु न, खाना खाने होइन? ल है त साथीहरू, स्न्याक्स पनि खायौँ, खानु चाहिँ सक्ने नै हो। मलाई त खासमा खानै मन लाग्छ छैन कि, तर अब अलिअलि जति रुच्छ थोरै खाएर बिस्तारै हिँड्दै जानुपर्छ। कहाँ यस्तो हुन्छ नि। ल साथीहरू हामी चाहिँ अब यता त हेऱ्यो भने त लड्छु होला म। खतरा रमाइलो भयो होइन, कस्तो अँध्यारो भयो। ल रमाइलो भयो, रमाइलोसँगले हामीले चाहिँ
भोलि त
वेडिङ रिसेप्सन पार्टी चाहिँ इन्जोय गऱ्यौँ हामीले होइन। अनि एकदमै रमाइलो भयो साथीहरू। हजुरहरूलाई चाहिँ भिडियो हेरेर कस्तो लाग्यो? सर्टकट भिडियोहरू खिचेँ अब, किनभने त्यस्तै हुन्छ नि त पार्टीमा, अब यता खानु भन्नु, नाच्नु भन्नु, बधाई छ भन्नु है, छिरिन। अनि जस हामीलाई एकदमै इन्जोय भयो। हजुरहरूलाई नि I hope हजुरहरूलाई पनि रमाइलो लाग्यो होला भन्ने आशा गर्दछु साथीहरू।
बस्नु पर्दैन।
अनि आउँदो नयाँ भिडियोहरूको लागि चाहिँ नयाँ साथीहरूले हेरिदिनुहोस्, च्यानललाई सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू है। अनि अहिले चाहिँ अँध्यारो 9 बजिसक्यो होइन, 9 बजे चाहिँ हामी घरतिर जाँदैछौँ यो जूको बाटो हुँदै। यहाँबाट चाहिँ हामीलाई सर्टकट भन्दा पनि नजिकै पर्छ होइन। खायो, मजाले खायौँ, अनि खाएर यत्तिको एक्सर्साइज त गर्नु पनि पर्यो होइन। अनि जस रमाइलो भइरहेछ। यहाँ हाम्रो बच्चा पार्टीहरू हिँड्दै हुन्छ। यता हेर त, निन्द्रा लाग्यो? मै नि बिचरा निन्द्रा पो लाग्यो अरे। यान्सुमा नुनु लागेको छ कि छैन तिमीलाई?
नुनु लाग्यो? मै नि कति माया लाग्दो। अब घरमा गएर नुनु गर्ने ल। ल ओके साथीहरू, thank you for watching, bye bye.